होस्, चाहे गीत सङ्गीतका क्षेत्रमा होस्, विभिन्न सांस्कृतिक सङ्घ संस्थाहरूमा आबद्धता र यही कर्मथलो र मेरो जन्म जिल्ला स्याङ्जा भएको कारणले त्यहाँ स्याङ्जाबाट आउनलाई पनि पाए पर्ने र मेरो सम्बन्ध पनि यहाँ अलि बढी यहाँ हो, यहाँ भएको कारणले गर्दाखेरि ठिकै छ, यहीँ गयो भने मलाई साथ दिनेको कमी हुँदैन। आर्थिक रूपमा यहाँ विभिन्न उद्योग धन्दाहरू नभए पनि मेरा शुभचिन्तकहरूले मेरा गीतहरू सुन्नका लागि उहाँहरूलाई काठमाडौँ असहज होला भने उहाँहरूको सजिलोको लागि पनि हामीले पोखरा छानेर पोखरामा कार्यक्रम गर्ने निदो गरेर यसरी चाहिँ 22 गते शुक्रबार पोखरा सभागृहमा चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ। अस्ति भर्खर सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेशले पनि दिनमा पनि त्यस्ता कार्यक्रमहरू गरे, धुन लोकधुनहरू बाजाहरू पनि त्यहाँ मजाले सबै सांस्कृतिक पाटाका सङ्गीतहरू सुनाइए, दिनमा नहुने होइन। अब यो गीत सङ्गीत भनेपछि कतिपय सबैलाई घरयासी काम फुर्सद पनि मिलाउन पर्यो। अनि अब दिनमै आँट्दाखेरि अब घरका कुराहरू होला, विद्यालय जाने विद्यार्थीहरूलाई खुवाउनु बिहान 10 बजे आँट्यो भने पनि बाल बच्चा घर परिवार कामलाई पनि ख्याल गर्ने, लगभग 3 बजे पछाडि गऱ्यो भने घरका काम धन्दाहरू पनि सकिने भए। र अर्को कुरा भन्ने हो भने जब जब साँझ पर्दै जान्छ अलिअलि रौनकता थपिन्छ हामी गीत सङ्गीतमा। अनि अब सरकारी कार्यालयमा काम गर्नेहरूका लागि पनि 3 बजे भनेपछि कम्तीमा 4 बजेदेखि त भेटिएला, 3 बजे अफिस छुटेर आउँदा उहाँहरूलाई पनि समेट्न सजिलो हुने भयो। र अलिअलि साँझ साँझ पर्दै जाँदाखेरिको रौनक, अलिकति शीतलता, दिनको घाम चर्को घाममा पनि अलिक गाह्रो होला बस्न, शीतल भइसकेपछि धेरै कुराको सहजताले गर्दा साँझमै उपयुक्त हुने हो कि भनेर यसरी चाहिँ त्यो समय छनौट।
होइन, मैले यसमा त्यो केही यसको केही इतिहास छ कि केही छ कि महत्त्व छ कि भनेर निस्किन्छ कि भनेर मात्रै सोधेको हो। यो त
व्यावहारिक त्यही भयो। अब दोहोरी साँझ र यो चाहिँ फरक छ। दोहोरी साँझ रातिमै, दिनमा दोहोरी साँझ गर्दा मजा भएन। फेरि परिस्थिति अनुसार बिरालो बान्ने जस्तो होइन, चेन्ज हुनसक्छ। पहिला पहिलाका बिहा राति आउँथे, अहिले अब बिहामा रातिका बिहाहरू झैझगडा हुने, हिँड्नलाई अप्ठ्यारो हुने, निन्द्रा खराब हुने, अन्य किसिमका व्यवधानले गर्दा दिउँसोमा बिहा हुन थाले।
हो।
यो पनि परिवर्तन नहोला, समयको माग अनुसार परिवर्तन हुन सकिने कुरा हो।
प्रायोजन गरेको त एनसेलले हो, तर पछि एनसेल भने भए हुन्थ्यो, पुरुषोत्तम न्यौपाने नै एनसेल हो कि भने जस्तो खालको भाषा यहाँ भयो। एनसेल पुरुषोत्तम न्यौपाने भन्नु चाहिँ यो भाषागत रूपमा अलिकति समस्या छ, यसलाई अलिकति ख्याल गर्नु होला यहाँहरूले।
उहाँ निरन्तर लामो समयदेखि पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ। उहाँ पत्रकार मात्रै होइन, उहाँ गायक पनि हो। अलिकति ध्यान दिएर पनि सुनिदिनु होला। उहाँ कलाकार पनि हो। उहाँले लामो समय मसँगै पनि सँगसँगै हामी पनि रह्यौँ। उहाँले रेडियो नेपालमा पनि गाउनु भएको छ। उहाँको जिज्ञासा यो एनसेलको कुरालाई मैले दिन्छु, अर्को कुरा सहकारी सम्बन्धी र अब यो खर्च पर्च कसरी व्यवस्थापनका कुरा उहाँले भन्नुहोला। यो सबैले बुझेको कुरा हो, बुझी बुझी पनि हामीले नबुझे जस्तो गर्नुपर्ने बाध्यता छ। सबभन्दा पहिला अलिकति ठुलो खर्च छ। ठुलो खर्च म्यानेजमेन्ट गर्नका लागि हामीलाई खाँचो पर्दा तपाईँको यो गरेर प्रचार गर्छौँ, यसरी दोहोरी गाउँछौँ, एनसेलकै दोहोरी गाउँछौँ, के गर्छौँ भनेर यहाँ हामीले उहाँको पनि व्यावसायिक माइलेज दिनुपर्ने जरुरी हुन्छ। त्यो किसिमले गरेर प्रायोजन गरिसकेपछि, किनभने शीत उभाएर घैला भर्ने भने जस्तो हाम्रा देश विदेशमा रहेका प्रतिष्ठानसँग दोहोरी प्रतिष्ठानलाई माया गर्ने र पुरुषोत्तम न्यौपानेलाई माया गर्नेहरूको उहाँहरूले जुन चाहिँ सहयोग गर्नुभएको छ आत्मीयदेखि, त्यसले मात्रै यो खर्च धान्नलाई असम्भव रहेको कारणले गर्दा विभिन्न ठुला उद्योगहरू अथवा त्यस्ता औद्योगिक प्रतिष्ठानहरूमा जानु पर्यो। र एनसेलसँग पनि केन्द्रीय अध्यक्षज्यू लगायत धेरै यहीँ रहनुभएका कतिपय साथीहरू पनि हुनुहुन्छ। यहीँ पत्रकार साथीहरूमध्ये मैले नामै किटान गरेर नभनौँ, अस्ति अस्ति पनि हामी सम्पर्कमा रहिरहेको थियौँ। उहाँहरूको पनि ठुलो पहल गरेर त्यो भएको छ। उहाँहरूलाई माइलेज दिने कुराले कसरी उहाँहरूलाई सम्बोधन गर्न सकिन्छ यो कुरामा सम्बोधन गरेको हो। पुरुषोत्तम न्यौपानेलाई तपाईँहरू सबैले र दोहोरी गीत प्रतिष्ठानले मानिदिएपछि म त्यसै नाक फुलाइरहेको छु, म त्यसै ठुलो छु। त्यो प्रतिष्ठानले पैसा नदिने हो भने पनि हामी हातखुट्टा बाँधिएको जस्तो हुन्छौँ, चल्न सक्दैनौँ। त्यसो भएर भोलिको कार्यक्रममा हाम्रो दायित्व पनि हुन आउँछ, कर्तव्य पनि हुन आउँछ। एनसेलले मुख्य प्रायोजक गरेको हुँदा एनसेललाई अगाडि सम्बोधन गरिएको कुरा निवेदन गर्छु। अरू कुरा चाहिँ हाम्रो केन्द्रीय अध्यक्षले केही सहकारी दिवसको शुभकामना राख्नुहुन्छ। हामी आउनु पर्यो, अरू साथीहरू खटिरहनु भएको।
बुझ्ने मान्छेले यस्तो क्वेसन नगरे पनि हुन्थ्यो जस्तो पनि लाग्ने क्या। तर तपाईँले प्रश्न गरिहाल्नुभयो, दोहोरी गीत प्रतिष्ठानले अध्यक्ष म होइन, अरू नै हुनुहुन्छ। त्यसले गर्दा अब त्यहाँको यो कार्यक्रमसँग खासै विषय मिलिरहेछ जस्तो मलाई लागेको छैन। अर्को कुरा यसको खर्च पर्छ, कार्यक्रमको खर्च पर्छ, नाफा घाटा के गर्ने भन्ने होला होइन हजुरको क्वेसन चाहिँ होइन?
कति खर्च आम्दानी आय व्ययको अनुमानित?
त्यही त अहिलेसम्म तपाईँहरूसँग प्रेस मिट गरिरहँदाखेरि, तपाईँहरूलाई एन्सर दिइरहँदाखेरि आम्दानीको रूपमा हामीसँग 25 लाख रुपियाँ जम्मा भइसकेको छ र खर्च हिसाब गर्दाखेरि, सबै खर्च हिसाब गर्दाखेरि एकमुष्ट रूपमा 20 लाख रुपियाँ खर्च भइसकेको छ र बाँकी हामीसँग 5 लाख रुपियाँ छ। त्यो 5 लाख रुपियाँ पनि हामीले स्रष्टाको नाममा, दोहोरी गीत प्रतिष्ठानको नाममा 60% र 40% हामीले स्रष्टालाई छुट्याउँछौँ। स्रष्टा भन्ने बित्तिकै हामीले जसको सांगीतिक साँझ गरिराखेका छौँ उहाँलाई 40% छुट्याउँछौँ। यसरी चाहिँ हाम्रो कार्यक्रम सम्पन्न हुँदैछ। प्रतिष्ठान नेपालको मूल नारा चाहिँ अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। नवप्रतिभालाई प्रोत्साहन दिनको लागि राष्ट्रिय रनिङशील दोहोरी गीत प्रतियोगिता हामीले विभिन्न ठाउँमा र प्रत्येक वर्ष आयोजना गर्दै आएका छौँ र नवप्रतिभाहरूले स्थान पाइराख्नु भएको छ, अवसर पाइराख्नु भएको छ भने अग्रजलाई सम्मानको नाउँमा हामीले यो सांगीतिक साँझ गर्ने गर्छौँ। र सम्पूर्ण साथीहरू सबैजना कलाकारहरू त आबद्ध हुनुहुन्छ, तर पुरुषोत्तम न्यौपाने जस्तै त धेरै हुनुहुन्न नि त। त्यसले गर्दा अग्रजहरूको सम्मान कसरी गर्न सकिन्छ भनेर हामी र हाम्रा पुस्ताहरूले र कार्य समितिका साथीहरूले मिटिङबाट पारित गर्ने हो र संस्था पनि मानिदिनु पर्यो, मेरो गरिदिनु पर्यो भनेर आउनुभन्दा पनि हामीले तपाईँको सांगीतिक साथ गर्छौँ भनेर जानुपर्ने छ, अवस्था छ। त्यसरी जाँदाखेरि उहाँहरूले हामीलाई अवसर दिनुभएको हो, हाम्रो रिक्वेस्ट मानिदिनु भएको हो। त्यसरी गाह्रो तरिकाले चाहिँ कलाकारहरूको आयोजना गर्न सक्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँको प्रश्नमा चाहिँ त्यसमा म सहमत छैन है। सहभागिता भएको पनि हेर्न चाहन्छौँ र धेरैभन्दा धेरै दर्शक आउनुभयो भने बाहिर आयो भने होइन, हाम्रो तयारी चाहिँ के छ भने बाहिर खुल्ला ठाउँमा, खुल्ला हलभन्दा बाहिर दुईवटा एलइडी राखेर हामीले दर्शक श्रोतालाई व्यवस्थापन गरेका छौँ। र यो निःशुल्कको रूपमा चाहिँ के हो भने शुल्क लिँदाखेरि हामीले विभिन्न ठाउँको कार्यक्रमहरू देखिराखेका छौँ। 50 रुपियाँको टिकट, 20 रुपियाँको टिकट हुँदा नि मेला महोत्सवहरू सुकिराखेको छ। त्यसले गर्दा खुल्ला हलमा हाम्रो अग्रज स्रष्टालाई गीत गाउन लाउनु पनि हामीलाई छैन, होइन, दुःख हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा लोकदोहोरी सुन्ने, लोकगीत सुन्ने बाबा आमाहरू जति हुनुहुन्छ उहाँहरूलाई दुःख नदिकन 100 रुपियाँ 200 रुपियाँ उहाँहरूको नलिकन गीत सुनाउन पाए भन्ने हेतु हो संस्थाको चाहिँ। धन्यवाद।
मैले त्यहाँ प्रस्तुत गर्ने गीतहरूमध्येको एउटा टुक्का मलाई पनि मन परेको, वरिष्ठ गीतकार रमेश विजीले यसको शब्द सिर्जना गर्नुभएको हो, यसको लय म आफै सिर्जना गरेको हो। मैले र लक्ष्मी न्यौपाने बहिनीले गाएको गीत हो। तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। Thank you.